लोकसेवा आयोग, शिक्षक सेवा आयोग विभिन्न परीक्षामा सोध्न सक्ने समसामयिक 10वटा बहुवैकल्पिक प्रश्नहरू यस भिडियोमा हामीले समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। समसामयिक 2083को भिडियो, अब भिडियोहरू नियमित रूपमा समसामयिक भिडियोहरू आउनेछन्। यसको पिडिएफ पनि पाउनुहुनेछ। यसको पिडिएफको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनुहोला। हामीले त्यसमा यसको पिडिएफ राखिदिने छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा रहेको छ, साफ अन्डर 20 च्याम्पियनसिप 2026 को विजेता राष्ट्र कुन हो? Option A Bharat, option B Nepal, option C Bangladesh, option D Maldives. कुन हो त? यसको सही उत्तर तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ अप्सन सी बङ्गलादेशले चाहिँ साफ अन्डर 20 च्याम्पियनसिप 2026 को चाहिँ विजेता बन्न सफल रहेको। त्यस्तै गरी विजेता बङ्गलादेश, उपविजेता चाहिँ भारत रहेको। आयोजक मुलुक माल्दिभ्स माले 23 मार्च 3 अप्रिलसम्म भएको थियो। अप्रिल 2026 मा भएको थियो। सहभागी टोलीहरू चाहिँ 7वटा राष्ट्रहरू रहेका थिए। प्रश्न नम्बर 2, नेपालमा ई पेन्सन भेरिफिकेसन, ई पेन्सन प्रमाणीकरण प्रणाली शुभारम्भ कहिलेदेखि भएको छ? अप्सन ए 2082 चैत 22, अप्सन बी 2082 चैत 25, अप्सन सी 2082 चैत 27, अप्सन डी 2082 चैत 29। यसको सही उत्तर कुन हो त? अप्सन ए बी सी डी कुन हुन्छ? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल चैत 27 गते नेपालमा ई पेन्सन भेरिफिकेसन सुरु भएको छ। यसको शुभारम्भ सुरुवात चाहिँ माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा 2082 चैत 27 गते भएको। महालेखा नियन्त्रक कार्यालय काठमाडौँदेखि नेपालमा पेन्सन सुरुवात विक्रम सम्वत 1991 सैनिक द्रव्यकोषबाट भएको। ई पेन्सन प्रमाणीकरण प्रणाली सुरुवात भएको बेला चाहिँ प्रधानमन्त्री को थिए त? बालेन्द्र शाह हुनुहुन्छ। यो पनि तपाईहरुले जानकारी लिनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, वनस्पति दिवस 2082 को नारा दिएका मध्ये कुन हो? वनस्पति दिवस 2082 को नारा दिएका मध्ये कुन हो? अप्सन ए समृद्धिका लागि वनस्पति, अप्सन बी समृद्धिको आधार वनस्पति, अप्सन सी वनस्पतिबाट उज्जवल भविष्य, अप्सन डी वनस्पतिबाट समृद्धि। वनस्पति दिवस 2082 को नारा दिएका मध्ये कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन ए समृद्धिका लागि वनस्पति भन्ने यसको चाहिँ नारा रहेको छ। त्यस्तै गरी वनस्पति दिवस कहिले मनाइन्छ? चैत 29 गते मनाइन्छ। 2082 को नारा समृद्धिका लागि वनस्पति। 2082 को चाहिँ कतिौँ वनस्पति दिवस हो भनेर सोध्यो भने 27औँ भन्ने। नेपालमा भाषा दिवस समेत चैत 29 गते मनाइन्छ, यो पनि ख्याल गर्नुहोला। राष्ट्रिय वनस्पति पुरस्कार 2082 प्राध्यापक डाक्टर सुरेश कुमार घिमिरेलाई प्रदान गरिएको। त्यस्तै गरी राष्ट्रिय वनस्पति पुरस्कार 2081 चाहिँ प्राध्यापक डाक्टर मोहन शिवाकोटी 81लाई 2081मा, 82मा चाहिँ डाक्टर सुरेश कुमार घिमिरेलाई प्रदान गरिएको छ। यो पनि तपाईहरुले जानकारी लिनुभयो होला। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन चाहिँ 2082 कहाँ सम्पन्न भयो? लोकसेवा आयोगको चाहिँ छैठौँ लोकसेवा आयोगको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ? Option A Kaski Pokhara, option B Surkhet Birendranagar, option C Morang Biratnagar, option D Rupandehi Lumbini. यसको सही उत्तर कुन हो त? Option A B C D कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए कास्की पोखरामा सम्पन्न भएको छ। पहिलो राष्ट्रिय सम्मेलन 2077 साल फागुन 23 र 24 गते काभ्रे धुलीखेलमा पहिलो भएको।
त्यस्तै गरी दोस्रो राष्ट्रिय सम्मेलन 2078 साल फागुन 23 र 24 गते रूपन्देही लुम्बिनीमा भएको। तेस्रो राष्ट्रिय सम्मेलन 2079 फागुन 19 र 20 कैलाली धनगढीमा भएको। चौथो राष्ट्रिय सम्मेलन 2080 फागुन 23 र 24 सुर्खेत वीरेन्द्रनगरमा भएको। पाँचौँ राष्ट्रिय सम्मेलन 2081 फागुन 23 र 24 मोरङ विराटनगरमा भएको। छैटौँ राष्ट्रिय सम्मेलन 2082 चैत 29 र 30 मा कास्की पोखरामा भएको र आगामी सातौँ राष्ट्रिय सम्मेलन चाहिँ 2083 फागुन 23 र 24 मध्य प्रदेशमा हुने भएको छ। यो पनि तपाईहरुले जानकारी लिनु होला, किनभने यो हामीले राखिदिनेको कारण तपाईहरुले यो पनि पढ्नुहोला। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ राष्ट्रिय सम्मेलन लोकसेवा आयोगको चाहिँ छैटौँ राष्ट्रिय सम्मेलन सम्पन्न भइसकेको छ। कहाँ भयो, कहिले भयो, यो पनि जानकारी लिनुहोला, यो पनि पढ्नुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, 2082 सालमा कतिौँ सहकारी दिवस मनाइएको छ? 2082 सालमा चाहिँ सहकारी दिवस मनाइयो, जुन सहकारी दिवस चाहिँ कतिौँ सहकारी दिवस हो त? अप्सन ए 67औँ, अप्सन बी 68औँ, अप्सन सी 69औँ, अप्सन डी 70औँ। यसको सही उत्तर के हुन्छ त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 69औँ रहेको छ। राष्ट्रिय सहकारी दिवस 2082 को नारा उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने चाहिँ यसको नारा रहेको छ। सहकारी दिवस मनाइने चैत 20 गते मनाइन्छ। 2082 को 69औँ भइहाल्यो। नेपालको पहिलो सहकारी संस्था बखान सहकारी संस्था चितवन, जुन 2013 साल चैत 20 गते हो। यही दिनको सम्झनामा चाहिँ नेपालमा राष्ट्रिय सहकारी दिवस मनाउन थालिएको हो। यो पनि बुझ्नु भयो होला। प्रश्न नम्बर 6, विश्वकै कान्छी उपसभामुखको रूपमा प्रतिनिधि सभाको नयाँ उपसभामुखमा रुबी कुमारी ठाकुर कहिले निर्वाचित भइन्? रुबी कुमारी ठाकुर चाहिँ कहिले उपसभामुखमा निर्वाचित भइन् त? अप्सन ए 2082 चैत 22, अप्सन बी 2082 चैत 25, अप्सन सी 2082 चैत 27, अप्सन डी 2082 चैत 29। यसको सही उत्तर कुन हुन्छ त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2022 साल चैत 27 गते। यसबारे पनि थप जानकारी राखिदिएका छौँ, हेर्नुहोला। प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुर निर्वाचित, साथै उपसभामुख चाहिँ साथै सभामुखमा चाहिँ डिपी अर्याल 2082 चैत 27 गते चाहिँ शपथ लिनुभएको। रुबी कुमारी ठाकुरले प्राप्त मत 229 मत। नेपालको 13औं उपसभामुख तथा महिलाको आधारमा 8औं। पहिलो उपसभामुख महेन्द्र नारायण निधि 2016-17मा, 12औं उपसभामुख इन्दिरा राणा 2079 माघ 7 गते हुनुभएको थियो भने 13औं सभामुख चाहिँ उपसभामुख चाहिँ रुबी कुमारी ठाकुर हुनुभएको छ। प्रश्न नम्बर 7, विश्वकै सबभन्दा ठुलो डिजिटल अभ्यासको रूपमा हालैसालै कुन मुलुकमा पूर्ण डिजिटल कागजबिन जनगणना सुरु भएको छ त? अप्सन ए चीन, option B America, option C Bharat, option D Japan. यसको सही उत्तर कुन हो त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी भारत रहेको छ। यसबारे जानकारी, भारतको पहिलो पूर्ण डिजिटल कागजबिन जनगणना सुरु 2026 अप्रिल 1 देखि सुरु भएको छ। विशेषता भनेको चाहिँ यो विश्वको सबभन्दा ठुलो डिजिटल अभ्यास हो। भारत हाल विश्वको सबभन्दा ठुलो धेरै जनसङ्ख्या भएको मुलुक पनि हो। भारत विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुक हो। दोस्रो जनसङ्ख्या भएको देश चीन रहेको छ। प्रश्न नम्बर 8, भारतीय गायिका आशा भोसलेको निधन कहिले भयो? भारतीय गायिका आशा भोसलेको निधन चाहिँ कहिले भयो? अप्सन ए सन् 2026 अप्रिल 11, अप्सन बी 2026 अप्रिल 12, अप्सन C 2026 April 13, option D 2026 April 14। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2026 अप्रिल 12 रहेको छ। निधन 2082 चैत 29 गते, 2026 अप्रिल 12। कति वर्षको उमेरमा? 92 वर्षको उमेरमा। कहाँ भएको? बीच क्यान्डी अस्पताल मुम्बई भारतमा भएको। उनले नेपाली गीत पनि उहाँले चाहिँ नेपाली गीतहरू पनि गाउनुभएको थियो। मोहनी लाग्ला है, गैरीखेतको सिरै हान्यो, किन परेछ ढुकढुकी, नगर दोमन जस्ता अन्य थुप्रै चर्चित नेपाली गीत पनि गाउनुभएको थियो।
प्रश्न नम्बर 9, हालसालै नेपालको पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिकाको रूपमा कुन स्थानीय तहलाई घोषणा गरिएको छ त? हालसालै चाहिँ नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिकाको रूपमा कुन गाउँपालिकालाई अथवा कुन स्थानीय तहलाई घोषणा गरिएको छ? अप्सन ए धुलीखेल नगरपालिका, अप्सन बी सुनोल नगरपालिका, अप्सन सी बैद्यनाथ गाउँपालिका, अप्सन डी ज्वालामुखी गाउँपालिका। यसको सही उत्तर कुन हो त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी ज्वालामुखी गाउँपालिका रहेको छ। धादिङको ज्वालामुखी गाउँपालिका, जुन नेपालकै पहिलो नमुना तथा स्वच्छ गाउँपालिका घोषणा, ज्वालामुखी गाउँपालिका धादिङ 2082 चैत 29 गते घोषणा गर्ने सम्माननीय सभामुख डोलप्रसाद अर्यालज्यूले घोषणा गर्नुभएको नेपालको पहिलो स्वस्थ सहर धुलीखेल हो। काभ्रेपलाञ्चोक 2081 भदौ 12 गते भएको नेपालको पहिलो स्वस्थ सहर भन्यो भने चाहिँ धुलीखेल भन्ने र नेपालको पहिलो नमुना तथा सफा तथा स्वच्छ गाउँपालिका भन्नु भने चाहिँ ज्वालामुखी गाउँपालिका धादिङ। नेपालको पहिलो बालमैत्री नगरपालिका सुनोल नगरपालिका नवलपरासी रहेको छ। प्रश्न नम्बर 10, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? अप्सन ए 45वटा, अप्सन बी 46वटा, अप्सन सी 47वटा, अप्सन डी 48वटा। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर कुन हो? अप्सन ए बी सी डी कुन हुन्छ? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी 48वटा रहेको छ। पछिल्लो भाषा 47औँ र 48औँ भाषाहरू सन्थाल र हायु, जुन विक्रम सम्वत 2083 वैशाख 1 गतेबाट प्रकाशन हुन थालेको छ। 2082 मङ्सिर 16देखि 46औँ भाषाको रूपमा कुलुङ भाषा थियो भने अहिले चाहिँ 48वटा भाषा पुगेका छन् सन्थाल र हायु गरेर। 2081 पुस 11 गते 45औँ भाषामा बाम्बुले राई समावेश भएको थियो। त्यस्तै गरी 2082 असोज 22मा 44औँ भाषाको रूपमा राणा थारूको समाचार थियो भने 43औँ भाषा याक्खा र 42औँ भाषा डडेलधुरी रहेका थिए। विक्रम सम्वत 64 असोज 1 गतेबाट गोरखापत्रमा विभिन्न मातृभाषामा समाचार प्रकाशन सुरुवात भएको हो। यो पनि तपाईँहरूले जानकारी लिनुहोला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।